बाहिरबाट विश्लेषकहरूले, नागरिक समाजका अगुवाहरूले अहिले सचेत गराएको सरकारलाई चाहिँ नेपाल सरकारको विदेश नीति कहिले पनि स्थिर हुन सकेन र अहिले अन्तर्राष्ट्रिय जुन राजनीतिक घटनाक्रमहरू छ त्यसले सधैँ नेपाललाई प्रभावित तुल्याउने गरेको छ। योभन्दा अगाडि हामीले देखेकै हौँ। यो सरकारले विदेश नीति अथवा अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन कसरी गर्छ भन्नेमा धेरैले चिन्ता व्यक्त गरेका छन्। भू राजनीतिलाई कसरी ह्यान्डल गर्छ भन्ने चिन्ता छ।
र अर्को चिन्ताको विषय जुन 100वटा कार्यसूचीमा यो विदेश नीतिको बारेमा अलि बोलिएन भन्ने विषय पनि हो, हैन? र अर्को कुरा चाहिँ के हो भनेदेखि तपाईले हाम्रो बाचापत्र हेर्नुभयो या हाम्रा दस्तावेजहरू हेर्नुभयो भनेदेखि हामीले थोरै मात्र विदेश नीतिमा बोलिराखेका छौँ। र अहिले हाम्रो जो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँले पनि एउटा टिम गठन गरेर यी सबै विषयमा चाहिँ अब हामीले यसरी हिँड्छौँ भनेर सरकारको तर्फबाटै केही सार्वजनिक गर्न लागिरहनु भएको छ। र सरकारको तर्फबाट म केमा चाहिँ विश्वस्त छु भन्दाखेरि यो सरकारले हिजोको सत्ता र सरकारहरू जस्तो भनौँ न कतैतिर टिल्ट भएर आफ्नो फाइदाको लागि भन्दा पनि देशको सार्वभौम सत्ता, देशको स्वाभिमान र देशको भूराजनीतिक परिस्थिति यो सबैलाई विचार गरेर सन्तुलित विदेश नीति लिएर जान्छ, लिएर आउँछ। र जसरी यहाँहरूले 100वटा कार्यसूची सार्वजनिक गर्दाखेरि चाहिँ ओ यो सरकारको विदेश नीति यति परिपक्व रूपमा आयो भनेर सोच्नु भएको छ, हाम्रो सरकारले सार्वजनिक गरेको दिनमा फेरि आम नागरिकले, यसका विज्ञ व्यक्तिहरूले र अन्य दलहरूले पनि यसलाई चाहिँ स्वागत योग्य नै आउँछ भन्ने यति मात्र भन्ने अहिले।